प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले लाइसेन्स प्रणालीलाई व्यवस्थित गर्न र लाइसेन्स वितरण सहज गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले यातायात व्यवस्था विभागको हालको जनशक्ति अपर्याप्त भएको भन्दै आवश्यक जनशक्ति परिपूर्ति गर्ने काम तत्काल बढाउँदै लाइसेन्स प्रणालीलाई व्यवस्थित गर्न निर्देशन दिएको हो। बैठकले कोरोनाका कारण सार्वजनिक यातायातमा भएको लगानी डुब्ने अवस्था आएकाले व्यवसायिक लगानीमा कर सहुलियत प्रदान गर्ने र बैंक ऋणको ब्याजमा पुनर्तालिकीकरण गर्ने तथा सवारी मर्मतका लागि सहुलियत दरमा पुनर्कर्जा प्रदान गर्ने व्यवस्था यता शीघ्र मिलाउन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले काठमाडौँ उपत्यका सहित मुलुकका प्रमुख सहरहरूमा प्रवेश गर्ने सवारी साधनहरूले अत्याधिक धुलो थुपारेको भन्दै त्यस्ता सवारी साधनलाई धुलोमुक्त पार्न काठमाडौँ उपत्यका र प्रमुख सहरका प्रवेश नाकामा आवश्यकता अनुसार वासिङ सेन्टर स्थापना र यस आर्थिक वर्षमा प्रारम्भ गर्न निर्देशन दिएको छ। समितिले नीतिगत स्थिरता कायम गर्न तिनै तहका सरकारले समन्वय गरी राष्ट्रिय नीति निर्माण गर्ने वातावरण बनाउन पनि निर्देशन दिएको छ। बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक गगनबहादुर हमालले स्मार्ट लाइसेन्स छपाईको क्षमता बढाएको जानकारी दिनुभयो। अब लाइसेन्स लिन लामो समय कुर्नुपर्ने बाध्यता हटाउन विभाग लागि परेको बताउनुभयो।
हामीले एक्सपान्सन नगरिकनै, त्यसलाई थुप्रै तयारी नगरिकनै हामीले के गर्यौँ भने एकैचोटि देशभरि त्यो चाहिँ स्मार्ट कार्ड चाहिँ हामी अगाडि लिडिङ हुने भन्ने नाममा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कुनै तयारी अन्य तयारी नगरिकनै देशभरि चाहिँ हामीले एकैचोटि स्मार्ट कार्ड चाहिँ हामीले बाँड्ने सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो क्षमता चाहिँ के भयो? केही पनि भएन। हाम्रो दिन सक्ने क्षमता छ 2000, डेली डिमान्ड छ 6000। अनि के भयो भन्दाखेरि सधैँ ब्याकलगको ब्याकलग भयो। अनि लाइसेन्स चाहिँ व्यक्तिले आफूले एप्लाई गरेर राजस्व तिरिसकेको पनि तपाईँको 2 वर्षसम्म नपाउने अवस्था त्यसरी सिर्जना भयो। सिर्जना भएकै त्यसरी हो। यो पाइलट प्रोजेक्ट थियो भनेर बुझिएन। यो पाइलट प्रोजेक्टलाई पाइलटकै रूपमा राखेर त्यसपछि अन्य तयारीहरू गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने थियो। त्यो तयारी नगर्दा अहिले जे जति चाहिँ स्मार्ट कारण यो लाइसेन्सको चाहिँ पब्लिकले दुःख पाइरहनु भएको छ, समयमै लाइसेन्स पाउनु भएको छैन, त्यसको चाहिँ अहिलेसम्म हामी पनि गाली खाने अवस्थामा पुगेका छौँ। तर हामी अहिले आइसकेपछि अहिले यातायात व्यवस्था विभागमा चाहिँ यो मास प्रिन्टर हामीले जडान गरिसकेका छौँ। अहिले दिनमै हामीले 6000 जति प्रिन्ट गर्न सक्छौँ। अहिले डेली डिमान्ड हाम्रो चाहिँ तपाईँको 3-4 हजार आउँछ भने हामी 6000 जति प्रिन्ट गर्न सक्ने हाम्रो क्षमता छ।
सांसदहरूले सरकारले लकडाउन खुकुलो बनाएसँगै बजारमा चहल पहल बढेकाले सार्वजनिक सवारी सञ्चालनका लागि यातायात व्यवस्था विभागले गरिरहेको तयारीबारे जानकारी माग गरेका थिए। विभागका महानिर्देशक हमालले लकडाउन हटेपछि सञ्चालन हुने सार्वजनिक यातायात के कसरी चलाउन सकिन्छ भनेर यातायात व्यवस्था विभागले निर्देशिका तयार पारेको र त्यसमा सरकारवालासँग छलफल भइरहेको बताउनुभयो। समितिले भारतीय सवारी साधनको निर्वाध, आवतजावत र प्रयोगलाई नियमन गर्न निर्देशन दिँदै समितिले इम्बोस नम्बर, जीपीएस ट्यापिङ लगायतका नयाँ व्यवस्थालाई एकीकृत सूचनालीमा जोडेर नियमन तथा व्यवस्थापन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। जनता समाजवादी पार्टीका सांसद मृगेन्द्र कुमार सिंह यादवले नागरिकता संशोधन विधेयक राष्ट्रको हितमा नरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा उहाँले नेपाल भारतको रोटीबेटी सम्बन्ध त्रेतायुगदेखि रहेको भन्दै यस्तो सम्बन्धलाई बिगार्न नहुने पनि बताउनुभयो। उहाँले सरकारले मिथिला संस्कृतिमाथि नै प्रहार गर्न खोजेको पनि बताउनुभयो। उहाँले नागरिकताको विषयमा राष्ट्रियतालाई ध्यानमा राखेर अघि बढाउन जोड दिनुभयो। उहाँले संविधानले नै परिकल्पना नगरेको विषयलाई नागरिकता संशोधन विधेयकमा उल्लेख गर्न खोजेको आरोप पनि लगाउनुभयो।
आजको होइन, त्यो त्रेता युगमा मिथिलासँग अयोध्याका राजा रामको विवाह भएको थियो। त्यो मिथिला अहिले नेपालमा जति छ त्योभन्दा 2 गुणा, 2/3 हिन्दुस्तानमा छ। अवध जो जति नेपालमा छ त्यो भन्दा बढी हिन्दुस्तानमा छ। विराट कोचिला जति नेपालमा छ त्योभन्दा बढी। त्यसैले त्यहाँ मिथिलाको संस्कृति हाम्रो त्यो त्यहाँ पनि छ। म जादव छु, जादव जति नेपालमा छ त्यसको 10 गुणा चाहिँ हिन्दुस्तानमा छ। राजपूत जति नेपालमा छ त्यसको 50 गुणा चाहिँ हिन्दुस्तानमा छ। हाम्रो शादी विवाह यताउति चाहिँ हुन्छ। कुनै कानुन बनायो भने ठिक छ, नेपालकै लागि बनाएको हो, तर सबभन्दा प्रभावित कहाँ भइरहेको छ? त्यो प्रभाव सबभन्दा बढी कहाँ परिरहेको छ? त्यसैले त्यो हामीले बढी परिरहेको छ। हाम्रो के त्यो 7 वर्षसम्म त्यो बिहा गरेर ल्याएको त्यसमा त्यो बच्चा कोही भयो भने त्यो अनागरिकको कोखमा पल्ने।
बैठकमा नेकपाका सांसद चक्रप्रसाद स्नेहीले बन्दाबन्दीको समयमा अर्थतन्त्रमा पारेको नकारात्मक असरको आवश्यक सम्बोधन गर्नुपर्ने आवश्यकता बताउनुभयो।
बैंकहरूलाई अनुदान उपलब्ध गराएर उहाँहरूले कमसेकम यो ब्याज व्यवसायीहरूको बैंकले लिएको जो ब्याज छ यो ब्याज मिनाका निमित्त के पहल गर्न सक्छ, नेपाल सरकारले तत्काल त्यो पहल गरिकन र यो विभिन्न किसिमका व्यवसायमा रहेका व्यवसायी कर्मीहरूको यो जटिल परिस्थितिलाई कसरी सम्बोधन गर्न सकिन्छ, म नेपाल सरकारको सदनबाट र अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
सांसदहरूले कोरोना महामारीको समयमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीमाथि भइरहेका कुटपिट र दुर्व्यवहारलाई तत्काल रोक्न सरकारसँग माग गरेका थिए। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 र सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक असार 15 गते अपराह्न 1 बजे बस्नेछ। लकडाउनका कारण रोकिएको ललितपुरको रातो मच्छिन्द्रनाथको रथ निर्माण सुरु भएको छ। तिथिको आधारमा बनाइने रथ गएको चैत्र 27 गते साइत पूजा सुरु गर्नुपर्नेमा चैत 11 गतेदेखि लकडाउन भएकाले प्रतीकात्मक रूपमा रथ निर्माण सुरु भयो भनेर जनाउनका लागि साइत पूजा मात्र गरिएको थियो। अहिले रथ बनाउनका लागि प्रशासनले स्वीकृति दिएपछि ललितपुरको पुलचोकमा रथ निर्माण सुचारू भएको हो। तर रथारोहण र रथयात्रा भने अझै निश्चित भएको छैन। गएको चैत 27 गते महास्नान गरेर वैशाख 12 गते पुलचोकमा रथारोहण गर्नुपर्नेमा यसपालि रथ बनाउन नसकेका कारण मूर्तिलाई मच्छिन्द्र बहालमा रहेको भजन पार्टीमा राखिएको छ। त्यस्तै पाटनको तङ्गालमा रातो मच्छिन्द्रनाथसँगै रथ जात्रा गरिने मीननाथको रथ निर्माणको काम गएको असार 3 गतेदेखि सुरु भइसकेको छ। होटल व्यवसायी महासंघ नेपालले कोभिड-19 को विषम परिस्थितिमा सरकारले ठूला तारे होटल र साना होटलहरूबीच विभेद गरेको भन्दै आपत्ति जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले विदेशबाट आउने नागरिकलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्न तारे होटलमा महँगो शुल्क तिर्न बाध्य पारिएको र साना होटलहरूलाई बेवास्ता गरी भेदभाव गरेको जनाएको हो। व्यवसायीहरूले तीनवटै तहका सरकारले पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति नियम तर्जुमा गर्दा महासंघ मातहतका निकायहरूको प्रतिनिधित्व गराउन समेत माग गरेका छन्। त्यस्तै महासंघले लकडाउनको अवधिको घरबाट छुट नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा साना होटल व्यवसायीहरूको छाता संगठन होटल व्यवसायी महासंघका अध्यक्ष हिराध्वज शाहले घर भाडामा 50% छुटको व्यवस्था गर्न र घर भाडा छुट दिने घरधनीको बैंक ऋणको ब्याजमा सहुलियत दिन समेत माग गर्नुभयो। उहाँले लकडाउन खुलेपछि पनि तत्काल होटल सञ्चालन नहुने भएकाले बिजुली पानीको महसुलमा 1 वर्षसम्म छुट दिनुपर्ने, टेलिफोन इन्टरनेटमा विशेष सहुलियत दिनुपर्ने माग गर्नुभयो।
2077 2/9 गते जेठ 9 गते पर्यटन बोर्डलाई अनि के भन्नु भन्दाखेरि डाक्टरहरू राख्नु पर्यो। अनि त्यसपछि भनौँ हाम्रो तारे होटलहरूले एउटा प्रेस विज्ञप्ति जारी गरेर 2077 असोज मसान्तसम्म होटलहरू एज ए होल हाम्रा होटलहरू बन्द हुन्छन् भनेर एउटा प्रेस विज्ञप्ति हामी जारी गरे। त्यसपछि हामीलाई अनि पर्यटन बोर्डबाट बोलाउनु भयो। अनि बोलाइसकेपछि हामीलाई यो ठुल्ठुला होटलहरूले हामीलाई असहयोग भयो, तपाईँहरूले कमसेकम हामीलाई सहयोग गरिदिनु पर्यो, डक्टरहरू, टिचिङका डक्टर, अनि त्यसपछि अनि यो मनमोहन कार्डियोको डक्टरहरू, ट्रमा सेन्टरका डक्टरहरू, वीर हस्पिटलका डक्टरहरू, टेकुका डक्टरहरूलाई कहाँ राख्ने, यो 500 डक्टरको लागि तपाईँहरूले व्यवस्थापन गर्नु पर्यो भनेर हामी 9 गते नै हामीले रात भनौँ पुरा रात दिन गरेर इकाइका अध्यक्षहरूलाई परिचालन गरेर लगभग तपाईँको 700-800 600-700वटा होटलहरू हामीले उपलब्ध गरायौँ। र उहाँले के भन्नुभयो, त्यहाँको प्रशासनले भन्नुभयो भने अझै हामीलाई कम हुन्छ, 2500 हजार मान्छेहरू विदेशबाट आउँछन्, तपाईँले अझै पनि होटलहरूलाई ऊ गरेर एउटा सर्ट लिस्टिङमा पारेर राम्रा होटलहरू दिनुहोस् भन्नुभयो। पछि यति गरेर हामीले सहयोग गऱ्यौँ र केही डाक्टरहरू हाम्रो यो गौशाला एरियामा, यो पशुपति यो भनौँ यो एरियामा केही डाक्टरहरू पनि बस्नुभयो हाम्रो होटलहरूमा। तर पछि हिमालयन टाइम्सको जुन 3मा एउटा न्युज आयो कि पर्यटन मन्त्रीज्यूकै अध्यक्षतामा बसेको बैठकले यहाँका तारे होटलहरूसँग उहाँले सम्झौता गर्नुभयो, जहाँ कि 4000 रुपियाँ डबल, 3000 रुपियाँ सिङ्गल रुममा भनेर सम्झौता भएको हामीले न्युजमा हिमालयन टाइम्स जुन 3 को हिमालयन टाइम्समा मैले हेरेँ र मलाई एकदमै आश्चर्यचकित भएँ। कति एउटा अपहेलितको पनि एउटा सीमा हुन्छ। हामी तारे होटलसँगको हाम्रो वैमनस्यता होइन, उहाँहरू पनि एउटा ठुलो व्यवसाय हो, पर्यटनको एउटा स्टेक होल्डर हो र हामी पनि अब 2035 सालको पर्यटन ऐन लिएर आज 40-45 वर्ष पर्यटन ऐन भएको छ, त्यही पुरानो मोडेलिटीमा अहिले पनि त्यो पर्यटन ऐन, पर्यटन बोर्ड, पर्यटन विभाग त्यही रोलमा लिएको छ। अनेक किसिमका ती कन्ट्रोभर्सियल विधि भनौँ ऐनहरू हामी कुनै पनि हालतमा ती ऐनमा हामी समाहित हुन सक्दैनौँ। यस्ता कन्ट्रोभर्सियल गरेर राज्यले गर्न खोजेको के? त्यस कारणले हामी अहिले हाम्रो माग पनि छ, पर्यटन ऐन 2076 पनि हामी यो 80,000 व्यवसायको हामीले इन्भेस्टमेन्ट, हाम्रो लसेस, हाम्रो भनौँ मजदुर, हाम्रा सबै कुराहरू डाटा गल्ली उहाँले एउटा बताइसक्नु भएको छ। यो डाटा पनि हामी अब आगामी दिनमा हामी नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूमा दिनेछौँ।
त्यसैगरी एक वर्षको व्यवसाय कर तथा राजस्वमा छुट गर्नुपर्ने, बैंकको ऋण र ब्याज भुक्तानी गर्ने अवधि 2 वर्ष थप्नुपर्ने, सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउनुपर्ने महासंघको माग छ। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले बिहिबार काठमाडौँमा लालटिन जुलुस निकालेको छ। रुकुमको चौरझारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै काठमाडौँको माइतीघरमा लालटिन जुलुस निकालेको हो। त्यस्तै उनीहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन बालौटार जाँदा बुधबार प्रहरीले गरेको हस्तक्षेपको पनि विरोध गरेका छन्। त्यस्तै उनीहरूले उक्त घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्नेमा पोस्टमार्टम रिपोर्टमा हेरफेर गरेको आरोप लगाएका छन्। सांसद लक्ष्मी परियारले सोती घटनामा सरकारले न्याय दिन नसकेको भन्दै विरोध गरिएको बताउनुभयो। न्यायको खोजी गर्नका लागि दिउँसै लालटिन जुलुस निकालिएको उहाँले बताउनुभयो।
हामी चाहिँ अहिले सरकारले जुन रुकुम चौरजारीको सोतीको घटना छ नरसंहार, त्यसको न्याय दिलाउन सकेको छैन। सरकार अहिले मौन भएर बसेको छ र सरकारले अझ त्यो न्याय दिलाऊ भनेर आन्दोलनकारीहरूलाई धरपकड गर्ने र पक्राउ गर्ने गरिरहेको छ। त्यसैले सरकारको अहिले आँखा बन्द छ भनेर हामीले दिउँसै लालटिन बालेर चाहिँ न्याय खोज्दैछौँ र यो न्यायको लागि हामीले चाहिँ लालटिन बालेर उज्यालैमा पनि यो सरकारले न्याय दिन सकेन, उज्यालैमा पनि हामी उज्यालो बालेर, दिनमा पनि उज्यालो बालेर हामी लालटिन जुलुस गरिरहेका छौँ। अहिले चाहिँ के छ भने पोस्टमार्टम रिपोर्ट सेकेन्ड स्टेपमा भयो। फर्स्टमा नै जुन मुचुल्का उठाउँदादेखि नै सरकारको रवैयामा, विशेष गरी सरकारको निर्देशनमा भन्छौँ हामी, त्यो रिपोर्ट बनाउने बेलामा र मुचुल्का उठाउने बेलामा एकदमै कमजोर गरेर लगिएको छ। जुन चौरजारी घटना यहाँहरू सबैलाई थाहा छ, त्यो घटनामा ती 6 जना होनहार युवाहरूलाई कुटी कुटी डोरीले बाँधेर हिर्काएर मारेर लगेर खोलामा फालिएको छ।
गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराजसहित 6 जनाको ज्यान गएको थियो। घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ भने गृह मन्त्रालयको छानबिन समितिले पनि प्रतिवेदन सार्वजनिक गरिसकेको छ।